बोल्न दिनुभयो। मेरो नाम जलेश्वर महतो, म जननिर्वाचित वडा सदस्य पनि हो कालिका 5। सर्वप्रथम त म यस सिङ्गो जिल्ला प्रशासन प्रहरी कार्यालय र हाम्रो शाखा प्रहरी कार्यालय टाढी शाखालाई धन्यवाद दिन चाहन्छु। हामी जनप्रतिनिधि दोधारमा हुन्छौँ। किन दोधारमा हुन्छौँ भनेदेखि दुर्व्यसनी पनि कम गर्नुपर्छ, हामी उनीहरूलाई हेर्नु पनि पर्छ, उनीहरूको सुरक्षा पनि गर्नुपर्छ। बहुत मार्गमा छ, अघि नै आइसकेको छ। म अन्तिममा किन बोलेको भनेदेखि सबैको कुरो सुन्छु र म भन्छु भनेर। हाम्रा गाउँघरका आमा बुवाले के भन्नुहुन्छ, यहाँ यस्तो भयो, त्यहाँ गाँजा खायो, त्यहाँ गाँजा पिउन लाग्यो, त्यहाँ जम्मा भयो, त्यहाँ तास खेले, त्यहाँ जुवा खेले, त्यहाँ पोट खेले। त्यो कुरो सही छ। उनीहरूले भन्छ नगर र वडाले हेरेन, नगर र वडा हेर्दा ल्याउनु पर्यो, ल्याएपछि फेरि रुँदै आउँछ, लौ दाइ मेरो छोरोलाई त समातेर लिएर जानुभयो, छुटाइदिनु पऱ्यो, तपाईँ जानु पऱ्यो। हामी जनप्रतिनिधि नजाम हुँदैन, जाम त्यो लागु दुर्व्यसनी कम गर्नुपर्नेछ है, हामी आउनै पर्छ।
एकदम जेन्युन।
र यो सँगसँगै मैले धन्यवाद दिन चाहन्छु सिङ्गो इलाका प्रहरी र जिल्ला प्रशासन प्रहरीलाई, के भने जननिर्वाचित सदस्य र वडा अध्यक्ष मेयर साहबहरूको सहजीकरण गर्नका लागि उहाँहरूले ठुलो सजाय दिनुभन्दा सजाय कम गरेर उनीहरूलाई सुध्रिने मौका दिँदा त्यो राम्रो ठुलो सजाय भनेर जुन सोच दिनुभएको छ, म इलाका प्रहरी डिएसपी साहब, डाक्टर डिएसपी साहबलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, योभन्दा अगाडि म धेरै चौकी आउँथिनँ, अहिले कहिले काहीँ आउने गरेको छु, किनभने अहिले जननिर्वाचित भएको हुनाले आउने काम पर्छ, कहिले के कहिले के। र सिङ्गो प्रशासनलाई म धन्यवाद किन दिन चाहन्छु भनेदेखि हामी आउँदा डिएसपी साहेबको र त्यहाँ जवानमा ड्युटी गर्नुभएको हाम्रा जवान साथीहरूले धेरै राम्रा गर्नुभएको छ। हामी आउँदा हामी डिएसपी साहबलाई भेट्न आएको हो भन्दाखेरि ठिक छ सर, एकछिन बस्नुहोस्, उहाँ मिटिङमा हुनुहुन्छ, मिटिङबाट निस्केपछि भेट्नु होला भन्नुहुन्छ, हामी वेट गर्छौँ। र डिएसपी साहेब, प्रशासक अधिकृतज्यूहरू, इन्चार्जज्यूहरू निस्किनुहुन्छ र भेटढोक गर्दाखेरि सजिलै ढोक दिनुहुन्छ। यसमा म धेरै खुसी छु। योभन्दा अगाडि के थियो मलाई थाहा थिएन। म अनुभव गरेको कुरो लामो भए पनि हजुर धेरै कुरो छ, दिदीले भनिसकेको छ, म पनि त्यसैले दोहोऱ्याउनु। तपाईँहरूले सार्वजनिक नागरिक सुनवाई गर्नुभएको छ, यसमा मलाई पनि घोर भर्त्सना छ। सरहरूले यो गुनासो सुन्नलाई बस्नुभएको छ, यो गुनासो यसरी गर्यो भनेर भोलि गएर फेरि मलाई नै हजुरहरूले दुःख दिने कार्य नगरिदिनु होला बाटोमा। म विनम्र अनुरोध गर्छु, किनभने वडा सदस्यले यसो यसो भने हाम्रो विरोध गर्यो भनेर त्यो विरोध होइन, मैले सुझाव मात्रै दिएको। ल भन्न खोजेको के भनेदेखि मैले सुनेअनुसार जनताले सुरक्षा चाहियो भन्छ, सुरक्षा पनि दिन पऱ्यो, नदिई हुँदैन। जनता हामी उहाँहरूले भने जस्तै भोलि हामी नेता बन्दै जाँदाखेरि भोट पनि माग्न जानुपर्छ, घर घरै कुरा पनि सुन्नुपर्छ, गाली पनि खानुपर्छ, धन्यवाद पनि पाउनुपर्छ। मैले सुनेअनुसार हाम्रो कालिका 5को कुरो गर्दैछु। अहिले डिएसपी साहेब, डाक्टर डिएसपी साहेब आउनुभएको नाताले हाम्रो कालिका 5मा धेरै नै कायम भएको छ र यस्तै कायम गर्नुहुन्छ भन्ने मलाई आशा पनि छ आउँदा दिनहरूमा। तर मेरो एउटा गुनासो के छ भनेदेखि तपाईँहरूप्रति म कहाँ कहाँ सुन्छु, मेरै गाउँका जनताहरूले के भन्छ भनेदेखि म त्यो कतिको सही हो मलाई थाहा छैन, म आफैले भोगेको छैन, तर अरूले भनेको कुरो फेरि यसलाई अन्यथा नसोचिदिनु हुन म विनम्र अनुरोध गर्छु। कता कता म सुनेको छु हाम्रा सिआइडी भाइहरूले जानुहुन्छ, सिक्किममै जानुहुन्छ सिआइडी भएपछि त। कता कता म सुनेको छु त्यही सिआइडी भाइहरूले किन्न पठाउँछन् रे, अनि किनेरै ल्याइदिन्छन् रे, फेरि त्यही केटाहरूले त कहाँबाट किनिस् भनेर त खान्छस् भनेर समातेर पनि ल्याइदिन्छ रे। यो मेरो गुनासो होइन, गाउँको गुनासो। यस्तो हो भनेदेखि म तपाईँहरूसँग के विनम्र अनुरोध गर्छु भनेदेखि त्यसो हो भनेदेखि ती मेरा जवान भाइहरूलाई, सुरक्षाकर्मी जवानहरूलाई त्यो पनि सम्झाइदिनु होला, त्यसरी नगरिदिनु होला, म विनम्र अनुरोध गर्छु। त्यो पनि म सुनेको छु। र अर्को कुरो, मेरो कालिका 5को जङ्गलको छेउमा सुगमवासी बस्ती छ, त्यहाँ अहिले धेरै नै चयन भएको छ। त्यहाँ पनि अझै राम्रोसँग सेवा सुविधा दिनुहुन्छ भन्ने म आशा गरेको छु। र त्यहाँको दिदीबहिनीलाई हिजो मात्रै म त्यहाँ हेमपाइप काट्दै गर्दाखेरि एउटा दिदीले के गुनासो गर्यो भनेदेखि मैले फोन गरेँ, तर कसले कसले भन्थ्यो, अब त्यो केटाले के भन्छ, पक दिदी म तपाईँलाई ठिक गर्छु भन्छ। मैले भनेर आएको छु, तपाईँलाई केही पनि हुँदैन, तपाईँलाई त्यो हो भनेदेखि आउनुहोस्, वडामा आउनुहोस्, जिल्ला प्रहरी जिल्ला कार्यालय पदमपुरमै छ शाखा, त्यहाँ जानुहोस्, नभए म सँगै जान्छु, तपाईँको रिपोर्ट म लेखाइदिन्छु। त्यो कतिको सही सत्य हो मलाई थाहा छैन भन्दै र फेरि पनि यस्तै राम्रो काम गर्दै शुभकामना दिँदै म सिङ्गो प्रशासनलाई धन्यवाद दिँदै र इलाका प्रहरी टाढीका सर डाक्टर सबलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।